साथीहरूलाई फेरि पनि नमस्कार। नयाँ इन्फर्मेसन लिएर फेरि पनि म आएको छु। यो आइपिओ सम्बन्धी नयाँ इन्फर्मेसन हो। यो आइपिओ भनेको के हो, आइपिओ भनेको के हो र कसरी काम गर्छ र यसमा लगानी गर्नु कतिको उचित हुन्छ, साँच्चैको यो लगानी गर्ने योग्य हो भन्ने कुरामा म आज विस्तृत डिटेल जानकारी गराउन गइरहेको छु तपाईहरुलाई। यो आइपिओ भनेको के हो र यसको लगानी कसरी गर्ने के हो बारेमा तपाईहरुलाई डिटेल जानकारी गराउन गइरहेको छु। सबभन्दा पहिला तपाई यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आइपिओ भनेको के हो? आइपिओ भनेको प्रारम्भिक सार्वजनिक प्रस्ताव। जब एक निजी कम्पनीले पहिलो पटक सेयरको सेयर सार्वजनिक गर्छ, यो प्रक्रियालाई प्रारम्भिक सार्वजनिक प्रस्ताव आइपिओ भनिन्छ। संक्षेपमा आइपिओ भन्नाले कम्पनीको स्वामित्व निजी स्वामित्वबाट सार्वजनिक स्वामित्वमा सर्दैछ भन्ने हो। त्यस कारणले गर्दा आइपिओलाई प्रक्रियागत प्रोसेस मानिन्छ। र आइपिओ भनेको के हो र यसले कसरी काम गर्छ? प्रारम्भिक सार्वजनिक प्रस्ताव आइपिओ भनेको एक निजी कम्पनीले स्टक एक्सचेन्जमा आफ्नो सेयर बेचेर सार्वजनिक हुन्छ। निजी कम्पनीहरूले लगानी बैंकहरूसँग उनीहरूको सेयरहरू सार्वजनिक गर्नका लागि काम गर्छ, जसको लागि ठूला पारिश्रमिक, मार्केटिङ र नियामक आवश्यकता आवश्यक पर्छ। र के आइपिओ राम्रो लगानी हो? आइपिओ स्टक खरिद आकर्षक हुन सक्छ। प्रारम्भिक सार्वजनिक प्रस्तावको समयमा खरिद गरिएको साझा स्टकको ब्लकमा दशकौंसम्म ठूलो पुँजीगत लाभ प्रदान गर्ने क्षमता हुन्छ। अत्यधिक सफल कम्पनीको वार्षिक लाभांश आम्दानीले पनि केही दशकको समय दिएर मौलिक लगानी रकमभन्दा बढी हुन सक्छ। त्यही कारणले आइपिओमा लगानी राम्रो हो। र तपाईलाई अझै पनि आइपिओ सम्बन्धी अन्य कुनै पनि जानकारी छ भने, अझै कुनै नयाँ इन्फर्मेसन, कुनै पनि मसँग भएको कला केही छ, मसँग केही अरू छ इन्फर्मेसन नयाँ नौलो, अहिले जुन देशको परिस्थिति अनुसार केही नयाँ जुन अहिले अनलाइन मिडिया, युट्युब, फेसबुक हरेक किसिमले हामी धेरै माध्यमबाट धेरै कुराहरू सिक्न सक्छौँ। त्यो माध्यममा कुनै पनि नयाँ नौलो इन्फर्मेसन आयो भने तपाईलाई सेयरै सम्बन्धी कुनै नयाँको सेयर आयो, कुनैको तपाईको रिजल्ट आयो, कुनैको अब खुल्ने बेला छ, तपाईको सेकेन्डरी मार्केट अवस्था कस्तो छ, हरेक कुराको जानकारी गराउनको लागि तपाईले यो च्यानललाई सब्स्क्राइब, लाइक गरिदिनुस्। तपाईले यो अपडेटहरू डेली अपडेट तपाईले यो च्यानलमा मार्फत तपाईले पाउन सक्नुहुन्छ। त्यही कारणले तपाईले सब्स्क्राइब र लाइक गरिदिनु नबिर्सनु होला। हस्।